खुलाई हो त्यो हेर्नु न।
उता जा।
भाइ पो आएछ, अब के गर्ने होला, किन आएको होला के यो? यस्तो यस्तोको अगाडि झुत्रे चाम्रे भएर आएछ फेरि, के चाहिँ गर्ने होला अब, किन आउनु पर्यो होला के यो फेरि?
दिदीको घरको कुकुरले चिने जस्तो छ, कत्रो ठुलो भएछ।
ओ भाइ त किन आएको यहाँ?
ओहो दिदी डगरे, तपाईँलाई त बाटोमै भेटेँ।
ल भाग्यमानी हुनु, देख्न तिनीहरू देख्छन् कि क्या, के छ?
ठिकै छ दिदी, म त तपाईँलाई तिजमा लिन आएको, जाने होइन?
अनि ए भाइ त किन आएको कि लिन?
किन के भएर किन यसरी बोल्नु भएको?
घरभरि पाहुना नन्द अमाजोहरू आइरहन्, त किन आएको? म आफै आइहाल्थेँ नि।
ए सबैलाई म नमस्ते गर्छु, जाउँ दिदी।
पक्नु पक् यहीँ बस्नु एकछिन, उता देख्छन् कि चुप लाग्न।
किन
अनि के तेरो हुलिया के गरेर आएको यस्तो? यो हेर त चप्पल लाएर आएको, जुत्ता थिएन तेरो?
अब मेरो भागै यही दिदी, के लाएर आउनु त? चप्पल पनि यही हो, अब नयाँ लुगा भने यही हो मेरो दिदी।
खै खै अलिकति आइज त, अलिकति आइज त, हेरौँ तेरो अनुहार राम्ररी। हेर त भाइ तेरो हुलिया चप्पल।
दिदी अब मसँग भएकै यही, मैले के लाएर आउनु? चोरेर राम्रो लाएर आउने कुरा भएन दिदी।
अनि तँलाई चाहिँ कसले आइज भनेको थियो र अनि आउनु परेको त नि?
अनि दिदी अब तिज आइरहेछ, अनि तिजमा तपाईँले लिन आउनु परेन त?
हेर त कनाएको नुहाएको पनि छैनस् क्या
नुहाउन त पोहोर दसैँमा नुहाएको हो दिदी।
पोहोर दसैँमा। मेरो नन्द अमाजोहरू आमाम त्यहाँ चकचक चकचक भएर आएका छन्, तँलाई देख्यो भने मलाई के भन्छन्?
ए सबै घरभरि पाहुना हुनुहुँदो रहेछ।
पाहुना छन् नि, किन आउनु पर्थ्यो म?
मैले कोसेली पनि ल्याइदिएको छु दिदी, यहाँ गुन्द्रुक पठाउनु भएको छ आमाले।
के गुन्द्रुक है?
अँ
ए भाइ गुन्द्रुक मलाई खान्न नले भयो, उतै लैजा पर्दैन।
सिन्की पनि छ दिदी।
सिन्की गुन्द्रुक म केही खान्न के, उहाँ मासु पकाउनु पर्ने छ ऊ नन्द अमाजुलाई। अब त गुन्द्रुक बोकेर आएछ फेरि आज, म आफै आइहाल्थेँ नि त, किन आउनु पर्ने?
ए मासु पाक्दै रहेछ दिदी, म पनि मासु भात खानु म कस्तो मन लाग्थ्यो
चुप लाग, मासु भात पाहुनालाई ल्याएको तँलाई दिन ल्याएको हो र?
दिदी। अब हिँड्नु न त, उता जाने होइन?
हेर त पुरै माटै माटो धुस्रै धुस्रो, त लडिस् कि क्या हो कता बाटोतिर?
होइन लड्या होइन दिदी, यो लुगै मैला आएको के, धुनै पाएन, धुने फुर्सदै छैन, गाउँमा कामै काम छ।
लुगै कस्तो लाएर आयो। अनि धुन सकिनस्? धोएर पुरानो लुगा भए पनि त धोएर सफा पारेर लाउनुपर्छ नि। हेर त तेरो हुलिया के गराएर आएको, माग्ने जस्तो भएर हिँडेछ।
अब दिदी तपाईँलाई थाहा छँदैछ नि हामी यस्तै छौँ।
पहिलो कुरो त आउनै हुन्थेन, दोस्रो कुरो यस्तो यो चप्पल किन लाएर आएको? जुत्ता लगाएको भए त कमसेकम तिनीहरूको अगाडि त लिएर जान सक्थ्यो नि मेरो भाइ भनेर। यस्तो रहेछ भने बेइज्जतै गर्ने भयो यसले त। अब घरमा आमा बुवा ठिकै हुनुहुन्छ?
अँ सन्चै छ दिदी।
ल ठिकै छ, तँ अब आइहालिस्, दुःख पाइस्, तँ अब जा, आमाहरूलाई ठिकै छ भन्दै पछि आउँछु म। तिजमा ऊ आफ्नो पाहुना आछन्,
अनि दिदीलाई नलिकन नआउनु भन्नुभएको थियो आमाले त।
कसरी जाने? हेर्न मेरो पाहुना त्यहाँ नन्द अमाजुहरू कतिजना आउनुभएको छ, तैँले देखिनस् यहाँबाट?
अँ देख्न त देखेँ
उहाँहरूलाई हेर्नु पऱ्यो नि त, यताउता गर्नु पऱ्यो, तिज जस्तो चाडबाड। फेरि म अलिक पछि आउँछु भाइ, लिन आउनु पर्दैन, म आफै आउँछु, आमालाई त्यही भन्दै ल।
दिदी, कस्तो पानी तिर्खा लगाइरहेको थियो।
फेरि फसाउने भयो। पानी तिर्खा लाग्छ तँलाई?
अँ
ल तँ यहीँ बसेको नि त, म पानी ल्याइदिएर आउँछु।
म जानु हुँदैन?
किन जाने कि त्यहाँनिर? अब म माइत नजाने भएपछि तँलाई फेरि त्यहाँ किन लैरहनु? तँलाई किन भाइ भनेर चिनाइरहनु तिनीहरूको अगाडि? कस्तो ठुला पल्टिन्छन् तिनीहरू।
हुन त हो, फेरि गरिब पाइसी हेपिहाल्छन् है।
नजा भयो भाइ, तँ यहीँ बस। अँ हो नि, बुझ्छस् नि त है मेरो भाइ, तँ बुझ्ने छस् नि, तर नआउनु पर्थ्यो क्या त, बुझ्ने भएर पनि आयो। हुलिया त बौलाले जस्तो लगाएर हिँडेछ, लुगा पनि अलिक मिलाएर लाउनु छैन, यो के गरेर हिँड्या होला। ल तँ यहीँ बस, म पानी लिएर आउँछु, अनि पानी खाएर भाइ तँ यहीँबाट फर्केर जा है घर, हुन्छ?
हुन्छ,
ल ल पानी लिएर आउँछु, तँ यहीँ बसिरह, त्यहाँ आउने होइन फेरि पछि पछि।
पहिला पानी खाऊँ न। यो कोसेली लानु न,
होइन नलाने नलाने, के हो के हो भन्छन् फेरि, हुँदै छोड्दै यो उतै लैजा फिर्ता गर, घरमै मम्मीले खानुहुन्छ, तैँले खा, अँ लिएर जा है, म पछि आउँछु अनि त्यहीँ खाउँला बसेर तिज पछि।
फिर्तै लानु।
हेर्न ऊ टन्नै छन्। ल तँलाई एकदम पानी तिर्खा लाग्यो होला, म पानी ल्याइदिन्छु, तँ पानी खाएर अनि जा, म पानी लिएर आउँछु, यहीँ बस है, नआइज है फेरि पछि पछि।
हुन्छ,
म त भनिदिएको छु नि फेरि भाइ नै साई भन्छु नि फेरि पछि पछि आइज भने।
आउँदिनँ हौ दिदी, आउँदिनँ।
ल ल नआइज।
अब एकचोटि भनेपछि बच्चा त होइन नि म,
हो यस्तै बुझ्ने भएको भए त पहिल्यै घरबाट नआइदिएको भए मलाई यत्रो टेन्सनै हुन्थेन। त्यहाँ हेर्न आँखा तन्का तन्का हेरे को हो भनेर। ल म पानी, ल पानी लिएर आउँछु, त्यहीँ बस्दै गर।
अब मलाई थाहा भएन दिदी। ल ल अलि छिट्टै आउनु।
मोरो।
आया के के राखिदिनु भयो आमाले, घोच्छ त। ए गुन्द्रुक र सिन्कीमा सेलरोटी पनि राखिदिनु भएको रहेछ। अब दिदीलाई नभन्नु पर्यो, यो सेलरोटी चाहिँ म बाटोमै खाँदै जान्छु, दिदीलाई थाहा नपाउने गरी च्यापेर बस्नु पर्यो।
के हो कि जगमा पानी पनि लिएर गएको छ।
को आएछ हाम्रो गाउँतिर?
ल भाइ त पानी पेटभरि खा, ले म बरु यो समाइदिन्छु एक।
होइन होइन पर्दैन तपाईँलाई फेरि, होइन पर्दैन पर्दैन।
ले न म समाइदिन्छु। कस्तो रहेछ, अघिसम्म त लैजा भन्थ्यो, फेरि अहिले समाउनु दिन्न।
अब तपाईँ नलाने भएपछि किन समाउनु, पर्दैन दिदी।
के म समाइदिन्थेँ नि त नि। खा पानी खा, पेटभरि पानी खा।
दिदी ती पाहुनाहरू आज घरमै बस्ने हो?
आज बस्छन्, 2-3 दिन बस्छन्, तिजपछि मात्रै जाने हुन् कि तिनीहरू।
ए
अनि त्यही भएर
तिनीहरूलाई चाहिँ घर बसाल्नु।
कति चिराको लुतो आएको छ, गएर नआए त घर गएर।
दिदी कहिले आउने माइत?
अब म यिनीहरूलाई पठाउँछु, तिजपछि जान्छन् यो पाहुनाहरू, मेरो नन्दा माजुहरू सबैजना। अनि अब तिजपछि नै आउँछु भाइ म।
ए अब आमालाई के भन्नु मैले, आमाले न्यास्रो मानिरहनु भएको थियो।
अब आमालाई के भन्ने नि, दिदीको पनि घरभरि पाहुना रहेछन्, अलि पछि आउँछु मिलाएर पाहुनाहरूलाई पठाएर भन्नुभएको छ। भन्दैन आमालाई, आमाले बुझिहाल्नुहुन्छ नि।
अब आमाले यो गुन्द्रुक र सिन्की पठाउनु भएको थियो, मैले लिएँ भन्नु भोलि पर्सि सोध्नुभयो भने।
ल ल त्यही भन्छु। झोला समाउनु पनि दिँदैनस् खै कि अरू पनि केही हालिदिनु भएको थियो कि?
छैन, केही पनि छैन।
ल त्यसो भए गुन्द्रुक र सिन्की मात्रै भयो त लैजा भाइ। अब चाहिँ नआइज है यसरी,
कहिले पनि नआउनु दिदी।
म आइहाल्छु नि, त लिनै आउनु पर्दैन।
अब तपाईँ आउनु नै भएन, म त अनि आमाले लिन जा भन्नुभयो।
आफ्नो माइत आउनलाई लिनै आउनुपर्छ भन्ने छैन नि त भाइ, म आउँछु नि, मलाई आउनु मन लागेपछि। आफ्नो पनि त घरमा हेर्नु पऱ्यो नि, म मात्रै माइत गरेर रमाएर भएन, आफ्नो पनि घरमा घर चेलीबेटीहरू आएका छन्। हेर पानी असले, बिस्तारै खा मोरा, असले हेर पुगेन अब पानी, एक जग पानी खाइसकिस् त है।
बिहान खाना नखाइ आएको दिदी, मलाई त साह्रै भोक लागिरहेको थियो। मासु पकाउनु लाग्यो भन्नु भएन?
पकाउनु ला भन्छ यार, भर्खर लिएर मात्रै आएको, पाकेको छैन।
पाक्यो होला, पाक्यो भए एक कचौरा ल्याइदिनु नि त्यति जति, म यहीँ बसेर खाएर जान्छु, घर पनि जान्न।
होइन भाइ त्यस्तो हुँदैन, तिनीहरूले थाहा पाइहाल्छन्। हेर अहिले यहाँ आएको त हेर्दैछन् ऊ त्यसरी, को रहेछ यसको मान्छे, को चाहिँ हो भनेर हेर्दैछन्। हुँदैन भाइ, मासु सासु म उतै आउँछु अनि उतै खाउँला। अहिले मासुको लोभ नगर त, खुरुक्क जा घर, अब भयो जा,
पानी।
छिटो जा। ल मिठो गरेर खायो पानी भाइ, दुःख नमान ल, दुःख नमान है कति पनि। ल
दिदी म जाम त अब।
जाऊ भाइ जाऊ,
ल ठिकै छ, अब जानु त
त घर गएर नुहाए राम्ररी, यो कनाएर लुतो आएछ त कनाउने होइन जतिखेर पनि, लुगा पनि हुलिया त्यस्तो चल, राम्रो भएर बस, म आउँछु छिट्टै।
हुन्छ। आमालाई दिदी आफै आउनुहुन्छ अरे भन्दैन।
त्यही भनिदेऊ ल।
ल जानु जानु,
तिमी जाऊ न अनि म जान्छु।
म गइहाल्छु नि, जानु न तपाईँ
जाऊ तिमी जाऊ न भाइ, मेरो भाइ ज्ञानी छ भाइ, मेरो भाइ।
जानु न, फेरि तपाईँ जानु त्यहाँ लड्नु होला, म हेरिरहेको छु यहाँबाट। तपाईँ घर पुगेपछि म गइहाल्छु।
म तिमी पहिला गएको भए हुन्थ्यो, म पहिला जाउँ र?
अहिले लड्नु भयो भने फेरि जानु जानु।
यो फेरि पछि पछि आउनलाई बाहना गरे हो कि?
आउँदिनँ दिदी, आउँदिनँ म।
ल ल ल म गएँ है त। ल जा, होइन कि त्यहाँबाट हेरिराख्नु, तिमी जाऊ न पहिला भाइ, तिनीहरू अहिले मलाई फेरि को हो भने यतै आउनु बेर छैन।
हुन्छ
जाऊ भाइ जाऊ जाऊ।
दिदी,
भन्न फेरि हे तेरिका
अर्को पटक आउँदा चाहिँ म नुहाएर आउँछु है दिदी। म नुहाएर चिटिक्क भएर आउँछु, अनि 4-5 दिन तपाईँकै घरमा बसेर जान्छु है।
भन्न। अँ हुन्छ भाइ ल, राम्रो नुहाएर जुत्ता लगाएर, यो हाफ कटुन लाउन पाउनुहोस्, यो चप्पल पनि लगाएर आउन पाउनुहोस्, प्यान्ट लगाएर हिरो बनेर सफा, पुरानो लुगा होस् केही छैन, तर धोएर सफा सुग्घर चाहिँ हुनुपर्छ। त्यही पनि त त्यतिकै आउने होइन, म फोन गर्छु अनि मात्रै आइज।
हुन्छ, 4 दिन बस्छु दिदी।
ल 4 दिन होइन 5 दिन बस्ला, अहिले चाहिँ जान मेरो भाइ छिटो, हेरिरहेको छन् त्यहाँबाट।
दिदी त्यतिखेर नि कुखुराकै मासु ल्याउनु ल।
कुखुराको, तँलाई कुखुराको मासु मनपर्छ, ल कुखुराकै लिएर आउँछु, ल जा।
ल मासु भात टन्न खानुपर्छ दिदी।
हेर त, ल ल ल भाइ जा, म आफै फोन गर्छु नि तँलाई, फेरि आउने होइन नि त्यसै फेरि।
हुन्छ दिदी।
ल जा अब चाहिँ जा, मासु र भातै खुवाउँला त्यति बेला चाहिँ जा।
दिदी एउटा कुरा
अँ यसको एउटा कुराले नि दिमाग खाइसक्यो, कस्तो हेरिरहन् तिनीहरूले। अँ भन छिटो,
ल भएको दिदी, पर्सि म नुहाएर आएपछि भन्छु ल।
अहिले भन्न छिटो, के भन्न लाग्यो तैँले फेरि?
मलाई त जानै मन छैन।
घर?
अँ
त्यसो नभन्न भाइ, म यहाँ यिनीहरूलाई दर खुवाउँछु सबैजनालाई, अनि म आउँछु कि तिजमै आउँछु, म तिज अगाडि नै आइपुग्छु म। उनीहरूलाई दर खुवाएपछि त मेरो पनि यहाँको घरको तिज त सकिहाल्यो नि, त्यसपछि म माइत आउँछु, आफै आउँछु, तिमी आउनु पर्दैन, ल जाऊ। अनि त्यति बेला टन्न खुवाउँला कुखुराको मासु, यहाँ घाँटी घाँटी आउने गरेर।
ल दिदी, अहिले त पानी खाएर पेट भराइदिइहाल्नु भयो, अर्को पटक आउँदा मासु खानुपर्छ है।
अँ ल ल भाइ जाऊ, ल जाऊ जाऊ, रात परिसक्यो, छिटो जाऊ, ल जाऊ,
हस् दिदी, ल
ल जाऊ भाइ, बाई मेरो भाइ जाऊ।
दिदी बाई।
भाइ भाइ सुन त, यहाँ आइज त, यहाँ आइज।
हजुर दिदी जाने हो र?
सुन्न, तैँले जाने त होइन भाइ, तैँले मासु भात खान पाए हुन्थ्यो भन्दाखेरि मन कटक्क खायो भाइ, त्यही भएर।
अनि मासु भात खान मन लाग्यो नि तपाईँलाई मन खाँदो रहेछ।
आफ्नो भाइ हो नि त, जस्तो सुकै भयो भने मन त खान्छ नि। हेर्न पाहुना छ घरभरि, अनि तँलाई मैले कसरी के गर्ने? बरु सुन्न, मलाई एकदम मन कट्ट खायो।
हजुर
हेर्न पैसा पनि धेरै रहन्छ यहाँ, जति छ त्यति यसको मासु ल्याएर खानु ल घर गएर है।
मासु?
अँ
ओहो आमा खुसी हुने भयो।
आमा खुसी हुनुहुन्छ।
आमाले तपाईँ घर आउनु भएपछि त्यो घरको पालेको भाले काट्ने भन्नुभएको थियो।
आज यो घर जाँदाखेरि मासु लिएर जा, अनि आमा बुवा तिमी बसेर सँगै बसेर खाना खानु है।
दिदी अर्को 100 रुपियाँ थप्नु नि, म एउटा रक्सी पनि लान्छु।
बाबु के भन्छस्? रक्सी खान्छु भन्छस्?
ए हुँदैन, ल ल पुग्छ दिदी पुग्छ।
ए यतै जा, तैँले यो रक्सी खानालाई दिएको होइन नि तँलाई फेरि मैले
होइन चाडबाड भनेर पुग्छ दिदी, मासु आउँछ।
मासु लाने, मैले आमालाई सोध्छु नि त्यहाँ फेरि रक्सी पो खान्छु भन्दो रहेछ मोरा त। रक्सी खानु हुन्न है भाइ, हेर रक्सी खाएर धेरै मान्छेहरू बिग्रेर हिँड्ने खान्, तेरो उमेर रक्सी खाने होइन अहिले।
खान्न दिदी खान्न भन्छ।
हुलिया त्यस्तै बनाएको छ, नखाए नि खाएकै जस्तो देख्छ फेरि, बेहोरा हेर्न फेरि 200 दिएको अर्को 100 पनि थप भन्छ फेरि। रक्सी खाने बानी नगरे भाइ, मैले भन्दैछु, रक्सी खान हुँदैन नि। आमालाई सोध्छु त्यो मासु ल्याएको थियो कि थिएन भनेर, बेलुका भोलि फोन गरेर फेरि मासु लिएर जा, रक्सी खाने होइन, अब जाऊ।
हुन्छ आमालाई सोध्नु कोसेली पनि मिठो थियो भनिदिनु, आमा खुसी हुनुहुन्छ क्या।
ल ल ल ल म त्यो चाहिँ भन्छु, आमा आमा हजुरले गुन्द्रुकहरू पठाउनु भएको सबै खाएँ भन्छु मैले।
फेरि कोसेली लिनु भएन भने
ल जा, अँ ल गुन्द्रुक सिन्की, ल ल ल म गएँ त्यसो भए, अब जाऊ, ल जाऊ,
गुन्द्रुक र सिन्की अनि त्यो के के थियो मैले सबै खाएँ भन्नु ल। हस् दिदी हस्, जान जान दिदी जान,
ल जा जा जा, बाई बाई बा जा।
बाई बाई दिदी।
मोरा त कस्तो होला, 200 रुपियाँ मासु लिएर जा भने त रक्सी खान्छु पो भन्छ त। त्यसलाई अब उहाँ फेरि के भन्ने हो तिनीहरूलाई फेरि मैले।
के हो त, धेरै लामो समयसम्म कुरा गर्नुभयो त, को हो र?
ए त्यो खै को माग्ने आएर छ कताबाट, अनि पानी खान मन लाग्यो भन्यो, अनि त्यही भएर पानी लगिदिएर गएको नि।
अँ
बर्खा लाग्यो, पहिरो सहिरो लड्यो होला, घरबार पुरियो होला, दुःख पायो अनि माग्न आयो होला नि।
त्यही होला, त्यही हो।
होला नि,
हेर्दै त्यस्तो केही न केहीको छ, माग्ने नै हो कि।
धेरै समय लाउनु भयो त फेरि।
त्यही भोक लाग्यो भन्दै थियो, अब कहाँबाट खाना ल्याउनु, पानी खाऊ भाइ, अनि को कता जाने हो जाऊ तिम्रो बाटो लाग भनिदिएको नि। अब माग्नेलाई कहाँ भोक लाग्यो भन्छ, के दिनु यति बेला? अनि
मैले त कोही आफन्त हो कि भनेर सोचिरहेको थिएँ है।
मैले पनि त्यस्तै सोचेँ। अब सोच्नु
मलाई त कोही चिन्जान छ कि जस्तो पनि लागेको थियो।
होइन होइन, त्यो खै कता पल्लो गाउँबाट आएको भन्दै थियो, भोक पनि लागेको छ पानी दिनु भन्छ, अनि त्यही भएर पानी पुऱ्याइदियो नि।
ए ए
अनि हुन त माग्ने भए पनि जो भए पनि यसो खाना त दिया भए हुन्थ्यो नि त बोलाएर।
यहाँ आउन त भनेको होइन, मलाई अलि हतार छ, पानी दिनुभयो धन्यवाद भन्यो, उतै लाग्यो कि। हेर्नु न,
खै के हो के हो, कुरै बुझ्न गाह्रो
त्यही त नि, ल ल
पुरै बुझ्न सक्ने, त्यही त।
भयो।
हो कि माग्ने बोल्ला यहाँ ल्याउन अप्ठ्यारो लाएर नबोलाऊ हो।
अब माग्नेलाई किन घर बोलाउनु भनेर नि त्यहीँबाट पठाइदिएको। ल जाऊँ हिँड्नु न, भित्र गएर नाचौँ। ए के यो गर्नु, आउनु नाचौँ, आउनु तिज छमछम नाचौँ भित्र गएर,
ल ल जाउँ जाउँ।
जाने।
आउनु जाऊँ, ल आउनु आउनु हिँड्नु, ल हिँड्नु भित्र हिँड्नु,
अब जानै पर्यो।
ल ल जाउँ।
छमछम नाचौँ भित्र गएर।